नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 27 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 15 बजेर 32 मिनटसम्म, उपरान्त षष्ठी तिथि। चन्द्रमा धनु राशिमा। इस्वी सम्बत 2023 मे महिनाको 10 तारिक, शक सम्बत 1945 र नेपाल सम्बत 1143। आज सूर्योदय बिहान 5 बजेर 20 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 42 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सुदूरपश्चिमको बडीमालिका प्राकृतिक छटाले भरिपूर्ण धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भएर पनि ओझेलमा। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको यति महत्त्वपूर्ण धरोहर भगवतीको पीठमा सरकारको ध्यान जान सकेन। प्रत्येक वर्ष जनै पूर्णिमाका अवसरमा मेला लाग्ने परम्परा रहेको यस धार्मिक तथा पर्यटकीय महत्त्वको बडीमालिकाको दर्शनले मनले चिताएको पूरा हुने जनविश्वासमा वर्षेनी हजारौंको संख्यामा श्रद्धालु कष्टकर यात्राका साथ दर्शनका लागि पुग्दै। गोर्खा स्थित गोरक्षनाथ मन्दिरमा 1.25 लाख रोट महोत्सव सञ्चालन। विश्व कल्याण, विश्व शान्ति, आध्यात्मिक तथा नैतिक समाज निर्माण गर्न, गोरक्ष निखिल शक्ति जागरण गर्न, श्री श्री महागी गुरु गोरक्षनाथलाई प्रसन्न पार्न विगत 20 वर्षदेखि महोत्सवको आयोजना गर्दै यही वैशाख 22 गतेदेखि सुरु गोरक्षनाथको विशेष पूजा, देवी देवताहरूको पूजा, विशेष हवन, भजन कीर्तन, स्तुति वन्दना, स्तवन पाठ, दिव्य गुरु आरती लगायत भजन कीर्तन तथा भण्डारा सञ्चालन गर्दै आगामी ज्येष्ठ 1 गते समापन गरिने। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा महिलाहरूले मात्र रथ तान्ने परम्परा अनुरूप महिलाहरूद्वारा याक मिसया भुज्या जात्रा सम्पन्न। याक मिसया भुज्या अर्थात् एकल महिलाहरूले रथ तान्ने जात्राका क्रममा महिलाहरूले मात्र करिब 200 मिटर रथ तानेर लगनखेलदेखि थतीसम्म पुर्याए। जोशीहरूले रथ तान्ने साइत हेरेपछि रथलाई थटीबाट जावलाखेल पुर्याई जावलाखेलमा राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाएर जात्रा समापन हुने परम्परा। पशुपति क्षेत्र विकास कोषले आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा दाह संस्कारका लागि ल्याइने शवहरूको निशुल्क दाह संस्कार गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोष सञ्चालन परिषद बैठकद्वारा पशुपति क्षेत्रमा दाह संस्कारका लागि ल्याइने शवलाई थप विद्युतीय शव दाह गृह व्यवस्था गरी निशुल्क दाह संस्कार गर्ने निर्णय भएको कोषद्वारा जानकारी। अब समाचार विस्तारमा। सुदूरपश्चिमको बडीमालिका प्राकृतिक छटाले भरिपूर्ण धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र हो। सुदूरपश्चिम प्रदेशको बाजुरा, अछाम र कर्णाली प्रदेशको कालीकोटको सङ्गमस्थलमा हो भने मुख्य पूजास्थान भने बाजुरा जिल्लामा पर्छ। प्राकृतिक सुन्दरता तथा धार्मिक महत्त्वका दृष्टिकोणले सुदूरपश्चिम प्रदेशको खप्तड, रामारोशन, त्रिपुरा सुन्दरी, मालिकार्जुन, उग्रतारा, शैलेश्वरी, वैद्यनाथ, अपी र साईपाल लगायत क्षेत्र निकै महत्त्वपूर्ण मानिन्छन्। त्यसमध्ये पनि धार्मिक र पर्यटकीय दुवै हिसाबले बडीमालिकाको स्थान विशिष्ट छ। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको यति महत्त्वपूर्ण धरोहर भगवतीको पीठ ओझेलमा परेको छ। बडीमालिका क्षेत्र संरक्षण, सम्वर्धन र विकासको पर्खाइमा रहेको छ। एक रिपोर्ट।
बडीमालिका क्षेत्र संरक्षण, सम्वर्धन र विकासको पर्खाइमा छ। शान्त डाँडा काँडा, फराकिला घाँसे मैदान र सिमसिम बर्सातमा रमाउँदै उकालो पदयात्रा छिचोलेपछि मात्र आकर्षण र मनमोहक दृश्य त्रिवेणी र बडीमालिका देख्न सकिन्छ। बादल आफूभन्दा तल हुन्छ, मुटु छुने चिसो हावा, आङ जिरिङ्ग हुने अग्ला चुचुरा, हेर्दै मन डराउने अग्ला डाँडाहरू, श्रृङ्खलाबद्ध पहाडहरू कसरी छिचोल्ने होला, कसरी पुग्ने होला बडीमालिका? भोक, थकान, पीडा, चिसो सेरोटो सबै गौण हुन्छन्। बडीमालिकाको जति चर्चा गरे पनि कम हुन्छ। धार्मिक आस्था र प्राकृतिक छटाले भरिपूर्ण बडीमालिका पछिल्लो समय आकर्षण गन्तव्य बन्दै गएको छ। जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने बडीमालिका यात्राको मौसम भने वर्षा याम हो।
बडीमालिका छनै त्यस्तो, पुग्न कठिन, पुगेपछि झर्न कठिन। यी सबै कठिनाई बडीमालिका प्रतिको आघात, आस्था, विश्वास र मनले लोभ्याउने हरिया पाटनका अगाडि गौण हुन्छन्। बडीमालिकाको दर्शनले मनले चिताएको पूरा हुने जनविश्वास छ। पुत्र नभएकाहरूलाई पुत्र प्राप्ति, धन नहुनेलाई धन, दुखीलाई सुख प्राप्त हुने आघात विश्वास छ। बडीमालिकाको प्रार्थनाले रोग निको हुने विश्वास गरिन्छ। बडीमालिकाको त्रिवेणी क्षेत्रमा पर्ने खेती बेती झन अचम्मको छ। परापूर्वकालदेखि नै त्यहाँ रहेको खेत रोपिएको धान, धान रोप्न तयार गरिएका जस्ता गराहरू, त्यसबीचमा फालिएका बिउका मुठाहरू जस्ताका तस्तै छन्। उहिले भगवती र महिषासुर राक्षसको लडाईँ हुँदा खेती लगाउँदै गरेका राक्षसलाई भगाएर यस्तो भएको किंवदन्ती रहेको बुढापाकाहरू बताउँछन्। बडीमालिका मन्दिरको धार्मिक महत्व मात्र नभई 140 भन्दा बढी जातका रङ्गीचङ्गी फूल, सयौं जातका जडीबुटी, 70 भन्दा बढी प्रकारका चराचुरुङ्गी पाइन्छन्। 6 महिना घोडा भेडाहरू चराउनको लागि उपयुक्त चरीचरण क्षेत्र, 22वटा खाँसे मैदान, 3वटा नदीको सङ्गम रहेको पवित्र धाम त्रिवेणी त्यही पर्छ। थुप्रै ठाउँ निहाल्न सकिने अग्ला अग्ला हिम श्रृङ्खलाहरूले तीर्थालुको मन लोभ्याउने गर्छ। पर्यटकीय महत्वको गहना बडीमालिका र त्रिवेणी पाटनको विकासका लागि सरकारी पहल भने भएको छैन। बडीमालिका लगायत अन्य मन्दिरमा दर्शनार्थीहरू सुन, चाँदी र अन्य बहुमूल्य गरगहना चढाउने गर्दछन्, तर ती सामान सरकारी ढुकुटीमा गएको देखिँदैन। सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न जिल्ला र भारतका विभिन्न सहर अधिकांश धार्मिक पर्यटकहरू बडीमालिका पुग्ने गर्छन्। बडीमालिकामा कालीकोट, बाजुरा लगायतका जिल्लाका किसानले भेडा, बाख्रा, घोडा लगायतका चौपाया चढाउन ल्याउने गरेका छन् भने जडीबुटी पनि सङ्कलन गर्ने गरेका छन्। बडीमालिका पुगेका पर्यटक तथा तीर्थालुहरूका लागि त्यो क्षेत्र सदा अविस्मरणीय रहिरहने बाजुरा जिल्लाका पूर्व प्रजिअ गोपाल अधिकारी बताउनुहुन्छ। पुग्नेका लागि बडीमालिका जीवनभरिको स्मरणको रूपमा रहने उहाँको भनाइ छ। पछिल्लो समय बडीमालिकाको चर्चा हुँदै गएको भए पनि राज्यले पूर्वाधारमा लगानी गर्न नसकेको बाजुरा क्याम्पसका उप प्राध्यापक काशी प्रसाद जोशीको भनाइ छ। बडीमालिकालाई राज्यले आम्दानीको स्रोतको रूपमा पनि प्रयोग गर्न सक्ने उहाँको तर्क छ। वर्षेनी हजारौं भक्तजनहरू भेटीको रूपमा सुन, चाँदी, पैसादेखि बहुमूल्य गहना चढाउने गर्छन्। त्यसको कुनै रेकर्ड र लेखाजोखा छैन। धार्मिक आस्थाले चढाइएका बहुमूल्य वस्तुलाई आम्दानी बाँध्न सके सरकारले लगानी नै गर्नु नपर्ने उहाँको भनाइ छ। बडीमालिकाको सुन्दरता र धार्मिक आस्था जति छ, भौतिक संरचना नहुँदा त्यति नै समस्या छ। बडीमालिका माताको मूल मन्दिर भएको ठाउँमा कुनै संरचना बनेको छैन। धार्मिक पर्यटकका लागि खानेपानी, शौचालयदेखि बास बस्न समेत समस्या हुने गर्छ। मूल मन्दिर नै जीर्ण अवस्थामा रहेको छ। यसको मर्मत वा पुनर्निर्माण हुन सकेको छैन। हाल रहेको मन्दिर सानो र एकमात्र ढोका भएकोले दर्शनार्थीलाई पूजा गर्न घन्टौं कुर्नुपर्ने बाध्यता छ। बाटोमा खान बस्न समेत नपाइने भएकोले राज्यले बाटोमा बस्न खाने व्यवस्थाको लागि लगानी लगाउने वातावरण बनाइदिन जरुरी देखिन्छ। जनै पूर्णिमाको अवसर पारेर लाग्ने बडीमालिका मेलामा देशभरका तथा छिमेकी मुलुक भारतबाट श्रद्धालु भक्तजनहरू तीर्थयात्रा गर्न आइपुग्छन्। तीनवटा नदीको सङ्गम रहेको त्रिवेणी धामको छुट्टै महत्व छ। भक्तजनहरूले यहाँ पितृहरूको श्राद्ध गर्ने गर्छन्। नुहाई धुवाई गरेर बडीमालिका थानतिर उक्लिन्छन्। भोलिपल्ट बिहान बडीमालिकाको थानमा पूजा गरेर बाजुराकै नाटेश्वरी मन्दिरतिर लाग्छन्। नाटेश्वरी मन्दिरमा पूजा गरेपछि बडीमालिका दर्शनको चक्र पूरा हुन्छ भन्ने मान्यता छ। बाजुरा जिल्लाको पोर्खे लेक, मार्तडी, कोर्द, मना र त्रिवेणीको नाटेश्वरी बडीमालिका पदयात्रीको लागि मुख्य मुख्य पदमार्ग हुन्। त्यस्तै छिमेकी जिल्ला असाम र कालीकोटबाट पनि दर्शालु आउने गरेका छन्। बाटोमा खाने बस्ने व्यवस्था आफैले गर्नुपर्छ। मेला अवधिभर भने त्रिपाल मुनि अस्थायी होटलहरू सञ्चालन गरिएको हुन्छ। भक्तजनहरूले बस्न पाल, टेन्ट, लत्ता कपडा बोकेरै आउँछन्। यस वर्ष 12,000 जति भक्तजनले बडीमालिकाको दर्शन गरेको मेला आयोजक समितिले अनुमान गरेको पाइन्छ।
बडीमालिका समुद्री सतहदेखि 4200 मिटर उचाइमा अवस्थित छ। बाटैभरि टाढासम्म फैलिएका हरिया पाटन, अग्ला पहाडहरू, थुप्रै ससाना मन्दिर, खोला, झरना आदिले मन लोभ्याउँछ। अग्ला अग्ला पहाडहरूमा उकालो ओह्रालो गर्दै कतै साँगुरा बाटोहरू यात्रा गरिरहँदाको थकानलाई यहाँ देखिने सुन्दर दृश्यले मेटाउँछ। युवादेखि ज्येष्ठ नागरिक पुस्ताका भक्तजनहरू मेलामा आउने, बडीमालिका थानमा आशीर्वाद माग्ने, मनोकांक्षा पूरा भएको भन्दै धन्यवाद व्यक्त गर्न पनि भक्तजनहरू आउने गरेका छन्। पृथ्वीनारायण शाहको पालादेखि लाग्दै आएको यो मेलामा सरकारी स्तरबाट पूजा गर्ने गरिन्छ। बडीमालिकाको दर्शन गरेपछि चिताएको पूरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको बडीमालिकाका पुजारी भानुभक्त उपाध्याय बताउनुहुन्छ।
नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा महिलाहरूले मात्र रथ तान्ने परम्परा अनुरूप महिलाहरूले रथ तानेका छन्। पुरुष प्रधान समाजको रूपमा रहेको नेपालमा 1600 वर्ष पहिला महिलाहरूको साहस र शक्तिका साथै महिलालाई पनि उच्च सम्मान दिएको छ भनेर भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ, तर यो यथार्थ हो। यसको ज्वलन्त उदाहरण हो करुणामय बुङ्गदेव अर्थात् रातो मच्छिन्द्रनाथको जात्रा। याक मिया भुजिया अर्थात् एकल महिलाहरूले रथ तान्ने जात्रा। प्रत्येक वर्ष रातो मच्छिन्द्रनाथको जात्राको क्रममा रथ लगनखेल पुगेपछि याक मिसया भुजिया भनेर लगनखेलदेखि थतीसम्म करिब 200 मिटर महिलाहरूले मात्र रथ तान्ने परम्परा रहेको छ। यसै परम्परा अनुसार सोमबार बिहान महिलाहरूले बुङ्गदेव रथ तानेर थतीसम्म पुर्याएका हुन्। रथ थतीमा पुगेसँगै एकल महिलाहरूको मात्र जात्रा हुन्छ। त्यसैले यस दिनलाई नेपाल भाषामा याक मिसया भुज्या भनेर भनिन्छ। यो परम्पराले तत्कालीन समयमा पनि नारी पुरुष सरह नै सम्मान तथा अवसर प्रदान गरिएको स्पष्ट हुन्छ। एक रिपोर्ट।
नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा रथ लगनखेल पुगेपछि याका मिसाया भुजिया भनेर लगनखेलदेखि थतीसम्म करिब 200 मिटर महिलाहरूले मात्र रथ तान्ने परम्परा रहेको छ। किंवदन्ती अनुसार रातो मच्छिन्द्रनाथको जात्रा गाहबाबाट लगनखेल पुग्दा पनि एकल महिलाहरूले जात्रा मनाउन नपाएको भन्दै गुनासो गरेपछि एकल महिलाको गुनासो मच्छिन्द्रनाथले सुनेको र एकल महिलालाई एक दिन छुट्याइएको भन्ने मान्यता अनुरूप एकल महिलाहरूले मच्छिन्द्रनाथको एक दिन बिहानै रथ तान्ने परम्परा बसेको हो। 32 हात लामो विशाल रथ तान्न बलको आवश्यकता पर्दछ। कोमल शरीर, नरम हातहरूले रथ तान्नु सजिलो काम पक्कै छैन। त्यसमा पनि पुरुषको प्रभुत्व रहेको समाजमा पुरुषसँग प्रतिस्पर्धा गर्नु कल्पनाभन्दा टाढाको थियो। तर विश्व प्रसिद्ध करुणामय बुङ्गदेवको जात्रामा सुरु भएको यो प्रचलनले कोमल शरीर र नरम हात भएका महिलाहरू पनि पुरुषभन्दा बलमा कमजोर छैनन् र महिला र पुरुष समान छन् भन्ने सन्देह प्रवाह गरेको थियो। रथलाई थटी पुर्याए सकेपछि केही दिन त्यही विश्राम गराइन्छ। लामो समयसम्म जात्रा चलिरहँदा भगवान पनि थकित हुने गर्दछन् भन्ने कथन छ। त्यसैले भगवानलाई केही समय आराम होस् भनेर थटीमा केही दिन विश्राम गराउने गरिन्छ। विश्रामपछि जोशीहरूले रथ तान्ने साइत हेरेपछि र रथलाई थटीबाट जाउलाखेल पुर्याइन्छ। जाउलाखेलमा राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाएर जात्रा समापन हुने गर्दछ। जात्राको महत्व र महिमाको ज्ञान तथा पुस्तालाई सुम्पिँदै विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न आवश्यक रहेको छ।
नेपालका राष्ट्र गुरु हुनुहुन्छ गुरु गोरक्षनाथ। नेपाल राष्ट्रको संरक्षण हुनुहुन्छ श्री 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 महायोगी गुरु गोरक्षनाथ। नेपालीहरूका गर्वका प्रतिमूर्ति, योगीहरूका पनि योगी, नाथहरूका महानाथ, राजयोगका प्रणेता, नाथ सम्प्रदायका प्रवर्तक, भगवान शिवका 108 अवतार मध्ये सर्वाधिक महत्त्वपूर्ण अवतारको रूपमा सर्वत्र पूजित महानाथ गुरु गोरक्षनाथको कृपा आशीर्वादले नै हामीले नेपाल र नेपालीहरूको रूपमा गर्व गर्न पाएका छौँ। उहाँलाई खुसी बनाउँदा नै नेपाल र सम्पूर्ण मानव जातिको कल्याण हुने धार्मिक विश्वास छ। यसै विश्वासका साथ सिद्धाश्रम शक्ति केन्द्र नेपालले गोर्खा स्थित गोरक्ष प्रकट गुफामा प्रत्येक वर्ष विशेष पूजाका साथ 1.25 लाख रोट अर्पण गर्दै महोत्सवको आयोजना गर्दै आइरहेको छ। विश्व शान्ति, मानव कल्याण, आध्यात्मिक जागरणका लागि विगत 20 वर्षदेखि श्री श्री महायोगी गुरु गोरक्षनाथ प्रथम पटक वैशाखी पूर्णिमामा गोर्खाको दिव्य गोरख गुफाबाट प्रकट हुनुभएको दिनलाई गोरक्ष प्रकट दिवसको रूपमा मनाउँदै यसै दिनदेखि 11 दिने 1.25 लाख रोट महोत्सव गर्ने गरेको छ। एक रिपोर्ट।
गोर्खा स्थित गोरक्षनाथ मन्दिरमा 1.25 लाख रोट महोत्सव सञ्चालन भइरहेको छ। श्री श्री महायोगी गुरु गोरखनाथलाई प्रसन्न पार्न महोत्सवको आयोजना गरिएको आयोजक सिद्धाश्रम शक्ति केन्द्रले जनाएको छ। विगत 23 वर्षदेखि धार्मिक, आध्यात्मिक, सामाजिक एवं शैक्षिक गतिविधिहरू सञ्चालनका साथ क्रियाशील तथा श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजलाई गुरुको रूपमा धारण गरी अगाडि बढिरहेको सिद्धाश्रम शक्ति केन्द्र नेपालले विश्व कल्याण, विश्व शान्ति, आध्यात्मिक तथा नैतिक समाज निर्माण गर्न, गोरक्ष निखिल शक्ति जागरण गर्न, गुरु गोरखनाथलाई खुसी बनाउन प्रत्येक वर्ष 1.25 लाख रोट महोत्सवको परम्परालाई ऐतिहासिक रूपमा मनाउँदै आइरहेको छ। सम्पूर्ण भक्तजनहरूको तर्फबाट सिद्धाश्रम शक्ति केन्द्र नेपालको अगुवाईमा गुरु गोरखनाथको कृपा आशीर्वाद प्राप्त गर्नको लागि सञ्चालित दिव्यतम कार्यक्रम नै रोट महोत्सव हो। श्री श्री महायोगी गुरु गोरखनाथ प्रथम पटक वैशाखी पूर्णिमामा गोरखाको दिव्य गोरख गुफाबाट प्रकट हुनुभएको दिनलाई गोरक्ष प्रकट दिवसको रूपमा मनाउँदै यसै दिनदेखि 1.25 लाख रोट महोत्सवको सुरुवात गरिएको थियो। यस वर्ष 20औं महोत्सव सञ्चालन भइरहेको छ। रोट गोरखनाथको मनपर्ने विशेष महाप्रसादको रूपमा रहेको छ। वैशाख पूर्णिमादेखि 11 दिनसम्म विशेष रूपले नाथ योगीहरूद्वारा मन्त्रोच्चारणका साथ रोट निर्माण तथा विशेष पूजाका साथ अर्पण गर्ने गरिएको छ। गोर्खासम्म पुगेर महोत्सवमा सहभागी हुने भक्तजनहरूका लागि निःशुल्क भोजन र आवासको व्यवस्था समेत गरिएको छ। महोत्सवको पहिलो दिन विक्रम सम्वत 2080 वैशाख 22 गते वैशाखी पूर्णिमाका दिन गोर्खा बजार स्थित सिद्धाश्रम शक्ति केन्द्रबाट बिहान सद्गुरुदेवहरू शोभायमान रथसहित बाजा कलश सहितका 108 कन्याहरू, नाथ योगीहरू, प्लेकार्ड र ब्यानर सहितका विद्यार्थी, शिक्षक, पत्रकार, महिला समूह, व्यापारी, गण्यमान्य व्यक्तित्व, साधक साधिका, भक्तजनहरू र झाँकी सहितको शोभा यात्राको कार्यक्रम रहेको र शोभायात्रा विभिन्न ठाउँको परिक्रमा गर्दै ऐतिहासिक गोरख गुफामा गएर विसर्जन गरिएको थियो भने सोही दिनदेखि गुरु गोरखनाथलाई रोट चढाउनुका साथै झन्डोत्तोलन, ज्योत पूजन, नाथ योगीहरूको वरण कार्यक्रम समेत गरिएको थियो। त्यस्तै वैशाख 23 देखि गुरु गोरखनाथको विशेष पूजा, देवी देवताहरूको पूजा, विशेष हवन, मन्त्रजप, स्तुति वन्दना, स्तोन पाठ, दिव्य गुरु आरती लगायत भजन कीर्तन र भण्डारा सञ्चालन भइरहेको छ। ज्येष्ठ 1 गते पत्रम पुष्पसहित रोट महोत्सवमा सक्रिय नाथ योगीहरू, अन्य सहयोगी कर्मचारीहरूलाई विदाई समारोहको आयोजना गर्दै महोत्सव समापन हुने जनाइएको छ।
पशुपति क्षेत्र विकास कोषले आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा दाह संस्कारका लागि ल्याइने शवहरूको निशुल्क दाह संस्कार गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोष सञ्चालन परिषद बैठकले पशुपति क्षेत्रमा दाह संस्कारका लागि ल्याइने शवलाई थप विद्युतीय शवदाह गृह व्यवस्था गरी निशुल्क दाह संस्कार गरिन लागेको कोषका सदस्य सचिव डाक्टर मिलन थापाले बताउनु भएको छ। थापाका अनुसार पशुपतिमा शवदाह संस्कारका लागि रहेका दुई विद्युतीय शवदाह गृहमध्ये एउटा मात्र सञ्चालनमा छ। बिग्रेकालाई मर्मत गर्ने र थप चारवटा विद्युतीय शवदाह गृह निर्माण गरी निशुल्क बनाइने भएको हो। अहिले सञ्चालनमा रहेको विद्युतीय शवदाह गृह र थप चारवटा विद्युतीय शवदाह गृह निर्माणपछि 5वटा पुग्नेछ। यी विद्युतीय शवदाह गृह निर्माणको काम सकिएसँगै कोषले सबै शवको निशुल्क दाह संस्कार गर्ने भएको छ। हाल पशुपति आर्यघाटमा शवको दाह संस्कार गरे बापत दाउराबाट जलाउने घाटमा 15,000 र विद्युतीय शवदाह गृहमा 4,000 शुल्क लिने गरेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमको बढी मालिका प्राकृतिक छटाले भरिपूर्ण धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भएर पनि ओझेलमा। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको यति महत्त्वपूर्ण धरोहर भगवतीको पीठमा सरकारको ध्यान जान सकेन। प्रत्येक वर्ष जनै पूर्णिमाका अवसरमा मेला लाग्ने परम्परा रहेको यस धार्मिक तथा पर्यटकीय महत्त्वको बढी मालिकाको दर्शनले मनले चिताएको पूरा हुने जनविश्वासमा वर्षेनी हजारौंको संख्यामा श्रद्धालु कष्टकर यात्राका साथ दर्शनका लागि पुग्दै।
गोर्खा स्थित गोरक्षनाथ मन्दिरमा 1.25 लाख रोट महोत्सव सञ्चालन। विश्व कल्याण, विश्व शान्ति, आध्यात्मिक तथा नैतिक समाज निर्माण गर्न गोरक्ष निखिल शक्ति जागरण गर्न श्री श्री महागी गुरु गोरक्षनाथलाई प्रसन्न पार्न विगत 20 वर्षदेखि महोत्सवको आयोजना गर्दै यही वैशाख 22 गतेदेखि सुरु गोरक्षनाथको विशेष पूजा, देवी देवताहरूको पूजा, विशेष हवन, भजन कीर्तन, स्तुति वन्दना, स्तवन पाठ, दिव्य गुरु आरती लगायत भजन कीर्तन तथा भण्डारा सञ्चालन गर्दै आगामी ज्येष्ठ 1 गते समापन गरिने। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा महिलाहरूले मात्र रथ तान्ने परम्परा अनुरूप महिलाहरूद्वारा याक मिसया भुज्या जात्रा सम्पन्न। याक मिसया भुज्या अर्थात् एकल महिलाहरूले रथ तान्ने जात्राका क्रममा महिलाहरूले मात्र करिब 200 मिटर रथ तानेर लगनखेलदेखि थतीसम्म पुर्याए। जोशीहरूले रथ तान्ने साइत हेरेपछि रथलाई थटीबाट जावलाखेल पुर्याई जावलाखेलमा राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाएर जात्रा समापन हुने परम्परा। पशुपति क्षेत्र विकास कोषले आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा दाह संस्कारका लागि ल्याइने शवहरूको निशुल्क दाह संस्कार गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोष सञ्चालन परिषद बैठकद्वारा पशुपति क्षेत्रमा दाह संस्कारका लागि ल्याइने शवलाई थप विद्युतीय शवदाह गृह व्यवस्था गरी निशुल्क दाह संस्कार गर्ने निर्णय भएको कोषद्वारा जानकारी। अल्लाह भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।